साथीले चाहिँ आत्महत्या गर्नुभयो, भोलि तपाईँहरूलाई पनि यो दिन आउन सक्छ। उहाँले पनि रहरले आत्महत्या गर्नुभएको होइन, यी भाडाका टट्टुहरूले चाहिँ दिनरात टर्चर दिएर उहाँलाई चाहिँ सामाजिक बेइज्जती गरेका कारण उहाँले चाहिँ आत्महत्या गर्न बाध्य हुनुभयो। र यो नालायक सरकारलाई म भन्न चाहन्छु, त्यो आत्महत्या गराउन बाध्य गराउने यी म्यानेजरहरू, ब्याङ्कका सिइओहरूलाई तुरुन्त कडाभन्दा कडा कारवाही गर्दैन भने भोलिबाट हामी यिनीहरूका विरुद्धमा हाम्रो आवाज उठाएर हामीले कारवाही गर्नु परेका दिन त्यो बेला हामी मर्न पनि तयार हुनेछौँ साथी हो। त्यसै सम्झिनुहोस्, तपाईँले कमजोर सम्झिनु भयो भने तपाईँलाई पनि फेरि गाह्रो हुनेछ। त्यसै गरी यो ज्योति विकास ब्याङ्क र यहाँ भएको एभरेस्ट विकास ब्याङ्कले यी मारवाडीका भाडाका टट्टुहरूले जुन हाम्रा नागरिकहरूलाई दिनदिनै दिनमा 10देखि 20 जनासम्मलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाइरहेका छन्, यस्ता नालायकहरूलाई हामीले कारवाही गर्नुभन्दा अगाडि यो नालायक सरकारले कारवाही गरोस् भन्न चाहन्छु। यदि यो नालायक सरकारले कारवाही गर्दैन भने हामी आम नागरिकले कारवाही गर्दाको बेला त्यो बेलामा यो राज्य कहाँ पुगेर बस्छ त्यो पनि म चुनौती दिन चाहन्छु। त्यसैले गर्दाखेरि अहिले जुन आफ्ना दोकानका अगाडि अगाडि उभिएर हेरिराख्नुभएका व्यापारी साथीहरूलाई यो नागरिक बचाउ महाअभियानको चाहिँ यो राष्ट्रिय झन्डा मुनि आएर ऐक्यबद्धता जनाउन म हार्दिक अनुरोध पनि गर्दछु। आज नारीले आत्महत्या गरेर आत्महत्या गर्नुभएको छ, त्यसमा पनि यो ठाउँमा उद्योग वाणिज्य सङ्घ भन्ने छ कि छैन? उद्योग वाणिज्य सङ्घ भन्ने छ भने के हेरेर बसिरहेछ? यो नालायक सरकारलाई म चुनौती दिन चाहन्छु। गृहमन्त्रीज्यू, तपाईँले के हेरिराख्नु भएको छ? तपाईँ आफै यो चाहिँ सहकारी ठगी मुद्दामा हुनुहुन्छ, त्यही माथिबाट यी आम नागरिकहरूलाई चाहिँ यसरी यो जुन ब्याङ्कहरूले आत्महत्या गर्न बाध्य बनाइरहेको छ, त्यसमा तपाईँहरूको धारणा के छ? गृहमन्त्रीज्यूलाई म यहीँबाट चाहिँ ठाडो प्रश्न गर्न चाहन्छु।